भ्रष्टाचार गर्यो, केही कारवाही भयो भने 20,000 दिँदा निस्किहालिँदो रहेछ, 80,000 त नाफै भयो है। खबरदार, श्रम संस्कृतिको सरकार बनेपछि स्रोत बिनाको सम्पत्ति हामी राख्न दिने छैनौँ है। कोही कसैले तपाईँको चाहिँ स्रोत नखुलाइकन घर बनाइराख्छ नि, डोजर चलाइदिन्छौँ हामी, कसम यो माटोको। मान्छेलाई जेल लगेर थुन्दिन्छौँ जेलमा, बिना तपाईँको स्रोतको सम्पत्ति कोही कसैले राख्न पाउँदैन है। ठग्ने मान्छेहरूलाई हामीले कारवाही गर्छौँ, भ्रष्टहरूलाई कारवाही गर्छौँ। त्यो सुशासनको प्रत्याभूति हर्क साम्पाङले दिन्छ। हर्क साम्पाङ जे बोल्छ त्यही गर्छ, जे सोच्छ त्यही बोल्छ, जे बोल्छ त्यही गर्छ है। जे म बोल्दिनँ, जे म तपाईँको चाहिँ के अरे गर्दिनँ नि, त्यो कुरा मलाई यहाँ सोच्न छुट छैन, छुट छैन। म जे सोचिरहेको हुन्छु त्यही बोलिरहेको हुन्छु, जे बोलिरहेको हुन्छु त्यही गरिरहेको हुन्छु। एउटा सोच्ने अर्को बोल्ने अर्को गर्ने भन्ने खालको तपाईँको चाहिँ तीन चारवटा रङ भएको मान्छे होइन हामी। त्यस्तो खालको शक्तिले यो देश सञ्चालन गर्नुपर्छ, त्यो शक्ति तपाईँको हो। अब म धेरै भन्दिनँ, यति भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी पक्कै पनि घन्टौँ भइसक्यो तपाईँ उभिएर बस्नुभएको। तपाईँहरूलाई हाम्रो कुरा सही लाग्छ भने तपाईँ हामी सबैजना अब श्रम संस्कृतिमा आबद्ध हुनुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ? यदि त्यसो भने श्रम संस्कृति यो माटोको कुरा गर्छ, श्रम संस्कृति माटो बोल्छ, माटोलाई सुन्छ, श्रम संस्कृतिले माटोलाई वचन दिनुपर्छ। तपाईँहरू माटोलाई वचन दिन तयार हो सबैजना? यदि त्यसो भने तपाईँ बसिरहेको के अरे ठाउँमा उभिदिनुहोस् प्लिज। सबैजना बसिरहेको छ भने उभिदिनुहोस्, जहाँ जहाँ बस्नुभएको छ त्यहाँ त्यहाँ उभिदिनुहोस् प्लिज। अलिक ठुलो लाउनुहोस् यो भोल्युम, यतिकोले हुँदैन। मैले बोलेको पर काँकडभिट्टा सिलगढीबाट सुन्नुपर्छ है, के हुँदै रहेछ भनेर सुन्नुहोस् न, यतिको साउन्डले भएन। हामी यो माटोलाई वचन दिन्छौँ, अब तयार हो? यदि त्यसो भने तपाईँले टेकिराखेको तपाईँको बेलबारीको माटो, यो देशको माटो तपाईँले टेकिराखेको जमिनमा तपाईँको दाहिने हातले छोइदिनुहोस् प्लिज, दाहिने हातले छोइदिनुहोस् कृपया। सबैजनाले दाहिने हातले माटो छोइदिनुहोस्, यो देश छोइदिनुहोस्, देशको आत्मालाई छोइदिनुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी यो देशलाई वचन दिनेछौँ, यो देशलाई वचन दिनेछौँ। तपाईँ जुनसुकै धर्मको भए पनि यो धार्मिक अनुष्ठान होइन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ यो देशको माटोलाई केही कुरा भन्न सक्नुहुन्छ, वचन दिन सक्नुहुन्छ। तपाईँहरू तयार